श्री सद्गुरुदेवको, श्री सद्गुरुदेवको, सद्गुरु कबीर साहेबको भाव छ, पद छ, पानी में मीन पियासी, मोहे सुनि सुनि आवत हाँसी। आत्म ज्ञान बिना नर भटके, कोही मथुरा कोही काशी। पानी में मीन पियासी, मोहे सुनि सुनि आवत हाँसी। जल बीच कमल, कमल बीच कलियां, तापर भंवर निवासी। सो मन वश त्रैलोक भयो है, यति यति सन्यासी। मीन भनेको माछा हो। पानीमा मीन प्यासो छ अरे। कबीर साहेबको वाणीमा उलटबासीका शब्दहरू आउँछन्। मीन राशिमा दुईटा मासु दुईतिर फर्किया छन्। हामीहरू सबैको विचारधारा फरक फरक छ। सृष्टिकालको त्यो अवतारवादमा हामी जाने हो भनेदेखि भगवान विष्णुले मत्स्य अवतार धारण गर्नुभयो अरे। मत्स्य अवतार धारण गरेर समुद्र मन्थनदेखि धेरै कुराहरू त्यहाँ आउँछ। संरक्षण गर्ने, त्यसको ख्याल गर्ने चाहिँ कोही हुँदैनन्, तर त्यसको हानथाप धेरै हुन्छ। यो हानथाप हो भनेर थाहा पाउनु कबीर साहबले यसलाई पारख गर्नु भन्नुभयो। पारख दृष्टि चाहिन्छ यसको लागि। र भगवान शिवकै पालामा शिवले पार्वतीलाई योगको विषयमा शिक्षा दिँदै हुनुहुन्थ्यो। हेर, संसारमा आफूसँग जोडिनु पनि योग हो, संसारबाट कटिनु पनि योग हो, जस्तो एक एक जोडिनु पनि योग हो, एकबाट एक घट्नु पनि योग हो, सबै योगै योग हो। भगवान शिवले जुन कुरा भनिरहनु भएको थियो, त्यही कुरा चाहिँ एउटा माछोले सुनिरहेको थियो अरे। त्यो बेलामा माछोले सुनिरहेको थियो, भगवानलाई थाहा भयो, के हो यो, कसले सुनिरहेछ हाम्रो दुईजनाको कुरा, कसले सुनिरहेछ भनेर यसो हेर्दाखेरि माछोले सुनिरहेछ। त्यसकारणले भगवान शिवलाई योगको प्रवर्तकको रूपमा लिइन्छ। पछि पातञ्जली दर्शन आयो, विभिन्न दर्शनहरू आयो, तर त्यसको सूत्राधार, त्यसको मूल प्रवर्तक त भगवान शिव हुनुहुन्थ्यो। र पछि उहाँले ए यो माछो रहेछ भनेर त्यसलाई त्यो जुनीबाट फेराइदिएर उहाँलाई मत्स्य नारायण अथवा मत्स्यनाथ भनेर नामाकरण गरिदिनु भयो। त्यही मत्स्यनाथ, यो नाथका नाथ, नाथहरूको पनि कतिवटा नाथ छन्, 9वटा नाथ छन्। 9वटा नाथ मध्येमा सबभन्दा श्रेष्ठ मुख्य उहाँ नै हुनुभयो, मत्स्यनाथ। र मत्स्यनाथको चेलो गोरखनाथ। अहिले जुन ठाउँ अहिले बुगमतीमा त्यहाँ मन्दिर छ, ठुलो विशाल मन्दिर, पहिलाको पुरानो मन्दिर थियो। 72 सालको भूकम्पले त्यहाँ लडायो। त्यहाँ सिद्धिको कुरा हुन्छ, त्यहाँ फेरि 64 सिद्धिहरूको कुरा हुन्छ, 84 लाख आसनहरू, सिद्धिको कुरा त्यहाँ यति भरमार छ। त्यहाँ मत्स्य नारायणलाई वर्षाको देवता पनि भनिन्छ, किनभने हामीलाई वर्षा चाहिन्छ। हाम्रा वेदमा तत्त्वको पूजा गरिया छ, कुनै मूर्ति बनाएर पूजा गरिया छैन। हाम्रा सबै धर्मग्रन्थहरूमा, पहिलाको प्राचीन धर्मग्रन्थहरूमा हेर्दाखेरि हावाको पूजा छ, जलको पूजा छ, माटोको पूजा छ र अग्निको पूजा छ। ऋग्वेदको पहिल्यै मन्त्रमा यो शब्द आउँछ। र सबैतिरबाट कुल मिलाउँदाखेरि मच्छेन्द्रनाथ यसरी पैदा हुनुभयो। र मच्छेन्द्रनाथले योग भने के हो, वियोग भने के हो, र त्यो बेलामा प्रकृतिसँग पनि हाम्रो योग वियोग, जड चेतनको पनि योग वियोग। सद्गुरु कबीर साहबले यसमा भन्नुभयो कि पानी में मीन पियासी, पानीमा मीन पियासो भने अज्ञानताको कुरा हो। अब कहिले पानीमा बस्ने माछो पियासो मर्छ त? त्यस्तै मनुष्य जीवन हामी सबैले पाए तापनि पानीमा मीन पियासी जस्तो भएका छौँ। हामीलाई सर्वगुण सम्पन्नताको जीवन छ, आनन्दताको जीवन छ। मान्छे के गर्छ, डोरी लिएर हिँडिरहेछ र साथमा चाहिँ एउटा बत्ती पनि लिएर हिँडिरहेछ। अनि भन्छ, कहाँ जान लाग्यो? यो संसारको झमेलामा फस्दा फस्दा म दिगदार भइसकेँ, म मर्न जान लाग्यो भन्छ। अनि यो बत्ती चाहिँ किन चाहियो भने ठेस लाएर लडौँला भनेर भन्छ।
जस्तो सुकै दुःख आपत्ति परे पनि घाँटीमा एकछिन यसो गर्दाखेरि त कति सकस हुन्छ, तर मान्छेले पासै लाएर छटपटाई छटपटाइकन आफै मर्छ। हेर्नुहोस् त, यो मनुष्य जीवन कति ठुलो भाग्यले मिलेको। पानी में मीन पियासी है यो। एउटा चाहिँ यसै गरी फेरि झुन्डिन गएछ अनि महात्माजीलाई भेटेछ। महात्माजी, मेरो केही कुरा सक्सेस छैन, सक्सेस हुँदैन, चारैतिर यो छ त्यो छ, ऋण छ त्यो छ, बाँच्न मन छैन, म जान्छु भन्नुभयो। महात्माजीले भन्नुभएछ, तिम्रो दुईटा हात देऊ, 2 करोड दिन्छु, ल्याऊ भन्दाखेरि हात त कसरी दिउँ र, मर्न जान लागेको मान्छे, तिम्रो दुईटा आँखा देऊ, 2 करोड दिन्छु। आँखै दिउँ र, ल ल्याऊ, एउटा सुइरोले उसको आँखा निकाल त भन्दा कहाँ आँखा दिनु, तिम्रो दुईटा खुट्टा देऊ, 2 करोड दिन्छु। महात्माजीले भन्नुभयो, कहाँ दिउनु खुट्टा पनि, कसरी दिनु हजुरलाई? हाम्रो यो अङ्गहरू, हाम्रो मनुष्य जीवनको हरेक चिजहरू कति मूल्यवान छ। काम गरेर खान सकिन्छ नि, काम गरेर खान सकिन्छ, तर बानी के हुन्छ, मागी मागी खाने। नारियल के गट्टे में पानी दो, सुखी रोटी दो, नारियल के गट्टे में पानी दो भन्दै हिँड्छन् मान्छे। पानी में मीन पियासी मोहि सुनि सुनि आवत हाँसी, मलाई हाँसो उठ्छ कबीर साहेब भन्नुहुन्छ। भित्र आफू सबै पूर्ण छ, हामी गुणगान गरिरहेछौँ, भगवान की जय भन्छौँ। क्षणिक भावावेशमा 1 घन्टाको लागि रत्तेउली खेल्छौँ, हा हा हो हो गर्छौँ, नाचगान गर्छौँ, आहा हो हो गर्छौँ। केही क्षणिक मात्रै हो। त्यहाँबाट ढोकाबाट निक्लिने बित्तिकै, त्यो परिवेशबाट निक्लिने बित्तिकै आफ्नो स्वभाव त जस्ताको त्यस्तै। त्यसैमा मान्छेले फेरि चर्चा गरिरहेको हुन्छ, हाम्रा गुरु राम्रो, हाम्रो पन्थ राम्रो, हाम्रो यो परिवेश राम्रो भनेर। फेरि औषधि नै खाएको छैन, गुरुले बताएको, डाक्टरले दिए औषधि नै खाएको छैन, हाम्रो डाक्टरको औषधि राम्रो, हाम्रो यो राम्रो भनेर भनिरहेको हुन्छ। हाम्रो गुरुको प्रवचन राम्रो रे। प्रवचनले के गर्छ? यो मुखले बोले त यो हावा मात्रै त हो, हावाले केही गर्दैन। यम नियम आसन प्रत्याहार धारणा ध्यान समाधि भनेर अष्टाङ्ग योगको कुराहरू आउँछ। अब यमको कुरा आफूलाई नै सचेत राख्ने, आफू इमान्दारितामा बाँच्ने भन्ने कुरा आउँछ। नियम भनेको समाजसँग लिङ्क हुँदाखेरि चाहिँ कस्ता कस्ता स्वभाव हामीमा चाहिन्छ, त्यो नियमसँग सम्बन्धित छ। प्रत्याहार भनेको इन्द्रियहरूलाई दमनको वृत्ति अथवा शमनको वृत्ति झिक्नु, उनीहरू उसबाट अलिकति अलग भएर बस्नु, इन्द्रियलाई इन्द्रिय जित हुनु। आसनमा बस्नु, आसन भनेको हिँडाइ चलाइ बोलाइ हरेक कुराहरूमा आफूले आफ्नो स्थितिलाई नछोड्नु। ठाडे बैठे करवटे उत्ताने, कहें कबीर हम वही ठिकाने। हाम्रो धेरै समय जागृत अवस्थामा बित्छ। जागृत अवस्थामै ध्यान कसरी गर्ने, आँखा हेरी हेरिकन ध्यान कसरी गर्ने, यसको विषयमा। अनि ध्यान मैले यो भन्न खोजेँ होइन किञ्चित पनि, आँखा चिम्लेर कति आनन्द आउँछ हेर्नुहोस् त। मौन आँखा चिम्लेर ध्यान गर्नु अत्यन्त आवश्यक छ। तर अध्यात्मको त्यो लेभलबाट मैले कुराकानी गर्दाखेरि हर पल हजुर ध्यानी हुनैपर्छ, हर पल। त्यसको लागि मैले भनेको हुन्छु। त्यसपछि धारणा छ, यो कुनै न कुनै लक्ष्यमा आफ्नो हृदय मनलाई टिकाउनै पर्छ। सबै वृत्तिहरू निरत भइसकेपछि, सबै वृत्तिहरू भइसकेपछि धी भने बुद्धि, बुद्धि के हुन्छ, सम भएर जान्छ र मान्छे के हुन्छ, आफ्नो हृदयमा आफ्नो कल्मसलाई मारेर ऊ शान्त र मुक्त भएर बस्छ। बाहिरतिरको धेरै ठुलो रडाकोमा हामी पर्या हुनाले गुरुलाई चिन्न सकिन्न, यो कुरा पक्का छ। र गुरुहरूले दिएको ज्ञानलाई पनि चिन्न सकिन्न। यो मैले आफूले अनुभव गरेको कुरा हो। कोही कोहीसँग केही फरक छैन। साहेब चाहिँ साहेब हुनुभयो होइन, तपाईँहरू सबैजना साहेब त हो, गुरु त हो, सबैजना कोही कोहीसँग केही कमी छैन है। यो पक्का दिमागमा राख्नुहोला। र हजुरहरूले अलिकति आफ्नो मनलाई निरसन गर्न जान्नुभयो र शान्त भएर बस्न जान्नुभयो भनेदेखि आफ्नै घरभित्र मन्दिर उद्घाटित हुन्छ, आफ्नै घरभित्र अध्यात्म उद्घाटित हुन्छ, अरू कतै पनि जान पनि परेन। फेरि हजुरहरूको पनि मनमा कति कुराहरू होला नि, समय समयमा हामी हजुरहरूको कुरालाई पनि सुन्ने कोसिस गर्नेछौँ। म कुनै न कुनै बेलामा हजुरहरू यसरी तयार भएर बस्नुहोला। अब म कसैलाई नाम त दिन्न, तर समयमा यहाँ बोलाएर 2-3 मिनटको लागि सोध्नेछु अवश्य। आजको समय हाम्रो पुरा भइसकेको छ। म आफ्नो जीवनलाई कल्याण गर्दै जाउँ। मेरो धेरै धेरै हजुरहरूप्रति शुभकामना छ। सद्गुरुदेवको, सद्गुरुदेवको।